भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई छोडेर के राम्रो गरिन् त? हुन त यति धेरै घमण्ड र अहङ्कारमा भरिएको श्रीमानले कहिले नै पो माया गरेको थियो र भुन्टीलाई माया लाग्नलाई। त्यति धेरै माया गर्ने भुन्टीको मन दुखिसकेपछि बिचरा भुन्टीले सधैँ सम्झाइरहेकी हुन्थिन्। तर हुँदा हुँदा आज त अति नै भइसके पछाडि भुन्टीले सम्म पनि भनिन्, तपाईंप्रति मेरो धेरै माया थियो, तर त्यो सारा माया तपाईँको व्यवहार र तपाईँले देखाएका तपाईँका ती बेहोराहरू देख्न थालेपछि सारा मरिसक्यो। अब तपाईँप्रति मेरो कुनै पनि लगाव छैन। तपाईँ अब आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु। तपाईँ र म छुटिएकै राम्रो। मलाई जहाँसम्म लाग्छ तपाईँ र म बिचमा अब योभन्दा अगाडि बढाउने कुनै बाटो छैन। त्यो सारा सुनिसकेपछि भूपेन्द्रले उल्टै टोकलेमाथि आरोप लगाउँछन्, तिमीहरू दाजु बहिनी नामको दाजु बहिनी हौ, तिमीहरू दुई भित्र केही न केही हुनैपर्छ भन्दै भूपेन्द्रले उल्टै आरोपमाथि आरोप लगाउन थाल्छन्। र त्यति नै बेला टोकलेले तैँ जस्ता मान्छेले सोच्ने भनेको यही हो, हामी जस्ता पवित्र सम्बन्ध भएका दाजु बहिनीले सोच्ने तरिका अलग हुन्छ, तर तँ जस्ताले सोच्ने भनेको यही हो भन्दै भनिरहेका हुन्छन्। तर त्यति भन्दा पनि भूपेन्द्रको घैँटोमा घाम भने लागिरहेको हुँदैन। अझ बुढी श्रीमती मेरी श्रीमती भन्दै भुन्टीको पछि पछि लागिरहेको र भुन्टीलाई भूपेन्द्रको हातमा भुन्टीलाई टोकलेको हातबाट खोसाउँदै हुन्छन्। तर भुन्टीले पनि गलत्याएर त्यहाँबाट सदाको लागि हिँडेपछि भूपेन्द्र छाँगाबाट खसेझैँ हुन्छ। पैसाको कारणले यति धेरै ठुला समस्या आए, म किन यति मूर्ख भएको हुँ, मैले गल्ती गरेँ मेरो भनेर गल्तीको रियलाइज गरेर आफ्नो जेठान दाजु र श्रीमतीसँग माफी मागेको भए सायद आज यो दिन देख्नुपर्ने थिएन होला भूपेन्द्रले। तर हुन त भूपेन्द्रलाई चेताउन र भूपेन्द्रलाई थाहा पाउनको लागि भए पनि, भुन्टी कस्ती मान्छे हुन् भन्ने थाहा पाउनको लागि भए पनि भूपेन्द्रलाई यति नगरी चाहिँ भएको थिएन। तर भूपेन्द्रले अझै पनि कहाँ चेत्छन् र? भूपेन्द्रले आफ्नो दाइलाई सारा कुरा लुकाउँदैछन्। वास्तविकता के भएको हो र? भुन्टी त्यति सजिलै घर छोडेर जाने मान्छे होइन। भुन्टीलाई कत्रा कत्रा ठुला समस्या आउँदा त घर छोडेर नगएको हो भने अहिले के भएर भुन्टी घरबाट हिँडिन् भनेर भुन्टीलाई बारम्बार कल गर्न थाल्छन्।